महिनावारी हुँदा किशोरीहरूलाई पर्ने समस्यालाई मध्यनजर गर्दै काठमाडौँको एक विद्यालयमा सेनिटरी भेन्डिङ मेसिन जडान गरिएको छ। उक्त मेसिनको रातो बटन थिचेर 1 रुपैयाँको सिक्का राखेपछि महिनावारी हुँदा प्रयोग गरिने स्यानेटरी प्याड आउने विद्यालय सहायक प्रधानाध्यापक विष्णु रिमालले बताए।
पहिला जुन भए पनि तिनवटाबाट एउटा बटन दबाउने। हजुर। अनि यसरी यो बटन दबाइसकेपछि अब यहाँबाट हामीले 1 रुपियाँको डलर हाल्छौँ, 1 रुपियाँको मेसिनमा जडान छ। हो, अब 1 रुपियाँको जडान मेसिनमा चाहिँ यहाँबाट प्याड निस्कियो है, आइसकेको छ। अनि अब यो प्याडलाई विद्यार्थीहरूले आफै लान्छन्, कोही टिचरहरू पर्खिनु परेन। हामीले चाहिँ त्यहाँ बक्स राखेको छौँ, उनीहरूको निश्चित पैसा त्यहाँ हाल्छन् अनि 1 रुपियाँको डलर छिराउँछन्। अनि त्यसपछि महिनावारी हुने सबभन्दा गाह्रो लेडिजहरूलाई चाहिँ सजिलो परिवेशको लागि चाहिँ मेसिन प्रयोग गरिएको छ।
हजुर, 1 रुपियाँकै डलर राख्नुपर्छ कि या 1-2 रुपियाँको डलर जति राख्दा
हुँदैन, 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 एकै रुपियाँ राख्नुपर्छ। किनभने मेसिन जडान गर्दै 1 रुपियाँको डलर, पहिला त 5 रुपियाँको डलर राख्थ्यो, त्यसपछि समस्या समाधान हुन्छ भन्ने हामीले सोचेको थियौँ। तर मार्केटमा अहिले 5 रुपियाँको डलर रहेन रहेछ। नभएको हुनाले चाहिँ अब सजिलो के हो त भन्दा 1 रुपियाँको डलर, 1 रुपियाँ त बच्चासँग पनि हुनसक्छ होइन। अनि अब उसँग केही गरी 5 रुपियाँ भएन भने एकै रुपियाँले पनि काम चल्न सक्यो। अनि हामीले बच्चासँग 5 रुपियाँ लिन्छौँ, 1 रुपियाँको डलर उसलाई दिन्छौँ, अनि उसले त्यहाँ छिराउँछ, सबै सिस्टमहरू सिकाएको छ, अनि त्यसपछि उसले निकालेर यसलाई प्रयोग गर्ने गर्छ।
विद्यालयमा मेसिन जडान गरिएपछि काठमाडौँको बाफल स्थित ज्ञानोदय उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरू खुसी भएका छन्।
निकै सहज भएको छ, निकै स्टुडेन्टहरूलाई त्यस्तो टेन्सन पनि हुँदैन। अब क्लासमा पिरियड भयो भने उनीहरूलाई अब टिचरहरू खोज्ने, कुन टिचरहरूसँग हुन्छ हुँदैन उनीहरूलाई थाहा पनि हुँदैन। उनीहरू सिधै आएर यहाँ स्टाफ रुममा आएर त्यो 1 रुपियाँ 2 रुपियाँको कोइन लिएर यहाँ हालेर प्याड उनीहरूले निकाल्न सक्छ। उनीहरूलाई धेरै सजिलो पनि भएको छ, टिचरहरूलाई खोजिराख्नु पर्दैन। यसले निकै राम्रो सुविधा पुऱ्याएको छ हामीहरूलाई।
तपाईँ कतिको खुसी हुनुहुन्छ यो भेन्डिङ मेसिन जडान भइसकेपछि चाहिँ?
म त धेरै खुसी भएको छु, हामी सबैजना गर्ल्सहरू खुसी भएको छु, किनकि अब हामीलाई पिरियड भयो भने सबैलाई थाहा हुँदैन नि। अब हामीहरू आयो यता कोइन हालेर गयो होइन, अनि सबैलाई भन्नु पर्ने त्यस्तो कम्पलसरी हुँदैन क्या। म्यामलाई भन, फेरि चाबी लिएर ड्रयर खोल, उ गरेर हुन्छ क्या। त्यही भएर अहिले धेरै राम्रो भएको छ, अनि हामी सबैलाई खुसी लागेको छ।
अब महिनावारीको समयमा आत्तिनु नपर्ने तथा विद्यालय छोड्नुपर्ने बाध्यतालाई समेत हटाइदिएको विद्यालयकी अर्की शिक्षिकाले बताइन्।
यो राखेर त धेरै खुसी छौँ हाम्रो स्कुल परिवार। बच्चाहरूको लागि, गर्ल्स बच्चाहरूलाई यो धेरै एकदम सजिलो विषय भयो। उनीहरूलाई म्यामले भनिसक्नुभयो, अब मेन्सुरेसन त्यो भएपछि त्यो लिन आउने समस्या, अब हामी टिचरहरू भेट नहुँदाखेरि उनीहरू फर्केर जाने समस्या त्यो थियो नि। त्यो चाहिँ अब यो मेसिन भएपछि उनीहरू 1 रुपियाँ लिएर आउँछन् अनि त्यहाँ खसाउँछन्, अनि त्यसपछि प्याड पाउँछन् तुरुन्तै, उनीहरूलाई सजिलो भयो अनि बच्चाहरू एकदम धेरै खुसी छन् अनि हामीलाई पनि सहज भएछ।
महिनावारीका कारण विद्यालयमा अध्ययनरत छात्राको विद्यालय छाड्ने दर बढ्नुको साथै उनीहरूको सिकाइ स्तर पनि खस्किँदै गएको थियो। यस्तो समस्या देखिएपछि नेपालमा परीक्षणका लागि पहिलो पटक गान्धी इन्टरनेसनल मिसन नेपालले उक्त मेसिन जडान गरेको हो। ज्ञानोदयका छात्राका लागि अब विद्यालय समयमा महिनावारी भए पसलमा गएर लज्जाबोध गर्दै स्यानेटरी प्याड किन्नुपर्ने अवस्थाको अन्त्य भएको विद्यालयका प्रधानाध्यापक बताउँछन्। यो मेसिन अन्य मुलुकका लागि सामान्य भए पनि नेपालमा भने पहिलो पटक जडान गरिएको हो।